विशेष गरेर लामो समयदेखि लामाहट्टा ग्राम पञ्चायत कार्यालय, विद्यालय, उपस्वास्थ्य केन्द्र आदि जाने बाटोको अवस्था एकदमै नाजुक रहेको कारण उक्त क्षेत्रतिर जान कुनै पनि वाहनहरूले थुप्रै समस्याहरू झेल्न पर्ने यथार्थ कसैबाट लुकेको छैन। यसैले विगत दिनदेखि उक्त लामाहट्टा फाटकदेखि टुट्टीडाँडा सम्म जाने बाटोको मर्मती कार्य अहिलेसम्म पनि युद्धस्तरमा चलिरहेको छ। साथै धेरै सङ्घ संस्थाहरूले उक्त मर्मती कार्यमा आफ्नो श्रमदान र सहयोग पुर्याइरहेका छन्। यसै सहयोगको क्रममा आज दार्जीलिङ केटो समूहद्वारा आफ्नो श्रमदान दिएको जानकारी प्राप्त भएको छ भने लामाहट्टाकै पताला स्वनिर्भर समूहले उनीहरूको खानापिनाको व्यवस्था गरेका थिए, जसको जानकारी पताला समूह, स्वनिर्भर समूह अनि दार्जीलिङ केटो समूहद्वारा यसरी जानकारी दिएका छन्।
नमस्ते, म दार्जिलिङ केटोको प्रेसिडेन्ट मोहन तामाङ है। र आज चाहिँ हामी यहाँ सोसियल वर्क गर्न आइरहेको छु। कहाँ भन्दाखेरि चाहिँ तपाईँको टुट्टीडाँडा टु यो चप्लिटी जाने बाटोको चाहिँ एकदम अवस्था चाहिँ गाडी कुद्ने त के मान्छे हिँड्नु पनि नसक्ने अवस्था भएकोले गर्दा चाहिँ यहाँ चाहिँ गाउँ संस्था है जति पनि हाम्रो समाजकोहरू छ मिलेर चाहिँ यो बाटोलाई चाहिँ बनाउने कार्य भइरहेको हाम्रो आँखाले देख्दाखेरि चाहिँ हामी पनि दार्जिलिङ केटोको तर्फबाट चाहिँ यहाँ आज चाहिँ श्रमदान गरौँ भनेर चाहिँ यहाँ हामी आएको छौँ है। यहाँ समाजकोहरू पनि रहेछ, कतिवटा हाम्रो एनजिओकोहरू पनि रहेछ है। र हामी चाहिँ आज यो बाटोको अवस्था देखिहाल्नु भएको छ, तपाईँहरूले हेर्नुहोस् कस्तो अवस्था भइरहेछ है। र हामी चाहिँ दार्जिलिङ केटोको तर्फबाट चाहिँ आज यहाँ सघाउनु आइरहेको छौँ है। र बाटो भन्ने कुरो चाहिँ, कम्युनिकेसन भन्ने कुरो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। र हाम्रो यहाँ दार्जिलिङ केटोको ड्राइभर भाइहरू यो बाटो आउँदाखेरि धेरै नै एकदम हामीले भोगिसकेको, यो उकालोमा गाडी नतान्ने हो, पेसेन्जरलाई झारेर हिँडाउनु पर्ने गर्दाखेरि पेसेन्जरको थ्रुबाट पनि हामीले नानाभाँतीको कुराहरू सुन्यौँ है। त्यसले गर्दा चाहिँ आज यो जुन चाहिँ गाउँले चाहिँ यो कदम चालेको छ, यसमा चाहिँ हामी हातमा साथ गर्नुको लागि चाहिँ आएको छौँ। र हाम्रो दार्जिलिङ केटोको तर्फबाट चाहिँ हामीले अलिकति उहाँहरूलाई सघाउ पुऱ्याएको छु। त्यो चाहिँ के भन्दाखेरि आलु, बन्दकोपी, प्याज, टमाटर चाहिँ हाम्रो तर्फबाट, दार्जिलिङ केटोको तर्फबाट चाहिँ यहाँ हाम्रो यो गाउँको समाजहरूलाई चाहिँ हामीले सघाइरहेको छौँ। र यसरी नै अरू पनि आएर यहाँ सघाइदिनुहोस्। कुनै न कुनै दिन यो बाटो हिँड्नै पर्छ होइन, मान्छेको जीवन हो, कुनै न कुनै दिन यो बाटो आउनुपर्छ। र त्यसले गर्दा चाहिँ यहाँ हामीले यो बाटो चाहिँ आज चाहिँ सघाउन आएको हो दार्जिलिङ केटोको तर्फबाट। सबैलाई धेरै धेरै धन्यवाद।
नमस्ते सबैजनालाई। हामी लामाहट्टा है 14 नम्बर वार्डका एसएसजी पोतालाबाट है तपाईहरु सबैजनालाई नमस्कार है। विशेष के हो भन्दाखेरि चाहिँ आज यो जति पनि बङ्गलादेखि तल लामाहट्टा स्कुल पञ्चायत अफिस जाने बाटोहरू बनिँदैछ हो, त्यसमा चाहिँ आज हामी पोताला एसएसजीबाट चाहिँ यहाँ आएको सघाउनु, प्लस आजको दिनको खानापिनादेखि खर्च पानी सबै हामी पोताला एसएसजीबाट गरेको। हामीले किन सहयोग गरेको भन्दाखेरि चाहिँ यो बाटो बनाउनुलाई चाहिँ अब बाटो बनाउँदा बाटो खराब भएको कारणले चाहिँ हामी मिटिङमा जानुपर्छ, हस्पिटल जानुपर्छ, स्कुलको प्रोग्राम के के हुँदाखेरि चाहिँ पञ्चायतहरू जानुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई बाटोको साह्रो असुविस्ता भयो, बर्खा झरीमा साह्रो दुःख हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो गाउँ घर समाज है एसोसिएसनहरू सबै मिलेर चाहिँ हामीले यो बाटोहरू बनाउँदैछ। त्यसमा चाहिँ हामी पोताला एसएसजीले पनि अलिकति सानो सहयोग गरेको है। यो चाहिँ तपाईहरुले चाहिँ यो पार्टी पोलिटिक्सको केहीको न।